प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
कोषाध्यक्षज्यू एवं सञ्चालक समितिका सदस्य सहयोगका साथीहरूलाई सम्मान गरिदिनु हुनका लागि र उहाँहरूलाई सहयोग गरिदिनु हुनका लागि म निर्वाचन संयोजकज्यू लगायत सहकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र निर्वाचनको निर्वाचित प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि म निर्वाचन समिति संयोजकज्यू लगायत निर्वाचन समितिलाई पनि म अनुरोध गर्दछु।
र अहिले जुन यहाँहरूको माया सद्भाव र विभिन्न कुरा आए पनि सद्भावबाट जुन निर्विरोध निर्वाचित गराउनको लागि तल्लीन हुनुभयो, यहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा यहाँ अग्रज लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अहिले नोमिनेसन नपर्ने मैले अध्यक्षज्यूलाई भनेको थिएँ, अध्यक्षज्यू धेरै तनाव लिनुभएको थियो, के हुन्छ के हुन्छ भनेको थिएँ। नोमिनेसन आएपछि त्यही हुन थाहा हुन्छ। अहिले धेरै तनाव लिएर हामी नजाउँ, प्रक्रियागत रूपमा के गर्नुपर्ने छ त्यो गरेर जाउँ। अहिले त्यो अन्तिमको बाटोमा अहिले हामी बृहत् छलफल गर्न आवश्यकै छैन भनेर मलाई त्यस्तो लाग्दै लाग्दैन थियो। मेरो प्रतिस्पर्धी नै छैन, किन छैन भन्नुहुन्छ भने मभन्दा अग्रज मसँग भिड्ने आउनु सक्दैन, मभन्दा तलकोलाई मेरो प्रतिस्पर्धीलाई म सँगै लिएर आएको थिएँ क्या, मेरो योजना क्लियर गरेको थिएँ क्या। अनावश्यक हल्ला गर्नुभयो, अलिअलि तनाव दिनुभयो। तसो यसको बिचमा पनि निर्विरोध निर्वाचित गरिदिनु हुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ अध्यक्षज्यूको प्रतिवेदन आएको कुरा छ। अहिले तपाईँहरूले ताली गटगडा बजाएर यहाँ बनाएको उपसमिति छ होइन, मर समिति उपसमिति बनाउनु भएको छ, यो कुरा छ। यो कुरालाई पनि मध्यनजर गर्दै र लेखा समितिले दिएको टिप्पणी गरेको टिप्पणी र उहाँहरूले दिएको सुझावको विषयमा अब म सञ्चालक समितिबाट कोषाध्यक्षको हैसियतमा गइसकेपछि र त्यहाँ गर्नुपर्ने अन्य काम लगायत कोषकार्यदेखि लिएर विभिन्न कामको मैले सूक्ष्म अध्ययन र जस्तै अग्रजहरू हुनुहुन्छ, अहिले हिरा सर यहीँ हुनुहुन्छ, ल्याउने गुरु पनि हुनुहुन्छ, ल्याउने मात्रै भएर भएन क्या, बर गोरु लिएर मात्रै हुँदैन क्या, दाउनी मान्छे पनि चाहिन्छ क्या। मैले आदरणीय गुरु मान्छु यस विषयमा, यो क्षेत्रमा, यो मेरो क्षेत्रै होइन, म युवा अवस्थामा अन्य काम गरेर यहाँ आएको क्षेत्र हो यो। यस क्षेत्रमा सिकाउनु हुने आज हिरा सर हुनुहुन्छ, हिर्का सर हुनुहुन्छ, जसले उहाँ पद छोडेको आज त्यो ठाउँमा पुगेँ। उहाँसँग झगडा गरे भए मेरो कहाँ हुन्थ्यो, म कहाँ हुन्थेँ, उहाँ कहाँ हुन्थ्यो। आज उहाँसँगै झगडा गर्दै गर्दै सिकेँ। झगडाले के गर्यो भने हामी बिचको नै भएन, झन् सिकायो। र आज उहाँको पदमा उहाँले छोडिरहँदाखेरि यो पदमा जाने हैसियत मैले बनाएँ, किनभने दुश्मनीले काम हुँदैन, दुश्मनी हुनुपर्छ, सत्यतामा मात्र हुनुपर्छ। यही कारण आज यो पदमा आएको छु र उहाँसँग विशेष सल्लाह लिएर यो जुन आर्थिकको विषयमा मैले अगाडि बढाउनेछु संस्थालाई र विभिन्न अहिले तालिम गोष्ठी विभिन्न यो चाहिँ सहकारीले पाउनेहरू कोषहरू छन्, यसमा लगाएर सदस्यदेखि महिला सदस्यदेखि लिएर वृद्ध सदस्यदेखि यी विभिन्न गर्नुपर्ने कामहरूमा लागेर संस्थालाई बृहद रूपमा एकदम अगाडि बढाउनका लागि मेरो प्रतिबद्ध छ यहाँ। र अहिले कतिपय साथीहरूको नाम सुने तापनि उहाँहरू कसैलाई चित्त नदुखाइकन एउटा जाने वातावरण मैले बनाउनेछु। यहाँहरू सबैको पूर्व अध्यक्षज्यू संस्थापकको चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पूर्व अग्रजहरूसँग समन्वय गरेर बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पुनः एकपटक यहाँ सबैलाई निर्विरोध निर्वाचित गर्नुभएकोमा एकदमै मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी, जय लेखाकार।
सुनिश्चित प्रतिफल।